हेलो, नमस्ते, ओहायो गोजाइमास, good morning, welcome to our channel। आज मैले के गर्न लागिरहेको छु भनेर लागिरहेछ होला होइन। आज चाहिँ म होइन मेरो भाइको चाहिँ बेबी हुन लागेको छ क्या, सो गिफ्ट पठाउन लागिरहेको छु। ओतागाईसामा उसले पनि सम्राट हुँदाखेरि पठाएको थियो क्या, मैले पनि यहाँदेखि पठाइदिन खोजिरहेको छु भनौँ न। सो यो चाहिँ दाक्को हिमो हो। यो दाक्को हिमो चाहिँ एकदमै धेरै जापानिजहरूले युज गरेको पनि देख्छु, नेपालीले पनि युज गर्नुहुन्छ होइन। यो दाक्को हिमो चाहिँ एकदम राम्रो लागेको क्वालिटी भनेको चाहिँ यसमा चाहिँ एयर फ्लो राम्रो छ भनेर लेखेको छ। अन्त 0 टु 4 इयर्ससम्मको बेबीले युज गर्न मिल्छ भनेर लेखेको छ। सो मलाई चाहिँ एकदम पहिला मलाई यस्तै किन्न मन थियो, मलाई चाहिँ मेरो साथीहरूले गिफ्ट दिएको भएर होइन किनिनँ। सो दुईटा किन्न त अलिकति मोत्ताइनाइ हुन्छ नि त खाने होइन, त्यही भएर म चाहिँ तोमोदाचीलाई एकदम आरिगाताई छु। बाई the way मलाई गिफ्ट दिएको भनेको चाहिँ चाइनिज साथीहरूले हो, नेपाली साथीहरू चाहिँ डिस्ट्र्याक्ट नहुनु होला यतिखेर। तपाईँहरू भनेको चाहिँ दसैँ र तिहारमा रोटी खान चाहिँ चाहियो कि अरू कुरा जे भए पनि। ओके, यो चाहिँ मैले मेरो भाइको बेबीलाई पठाइदिन लागेको छु। सोको सोको नो नेदान शितेमासु। इयोनमा गएर किन्नु भयो भने चाहिँ तपाईँहरूले कुपन मेम्बरसिप लिनुभयो भने चाहिँ डिस्काउन्ट 5%, 10%, कति पर्सेन्टहरू डिस्काउन्टहरू हुन्छ यसमा पनि। इयोन पनि एकदम इयोनभित्र भएको चाइल्ड बच्चाको सामान किन्ने ठाउँ एकदम सुविधाको लाग्यो मलाई। यसपालि मैले यो किन्न जाँदाखेरि सम्राट हुँदाखेरि चाहिँ मलाई थाहा थिएन इयोनभित्र पनि त्यति राम्रो बेबी सपहरू हुन्छ भनेर होइन। अहिले चाहिँ एकदम म त्यहाँनिर जाँदाखेरि चाहिँ लाइक हुन्छ नि नजिक भन्दा पनि ट्रेन चढेर जानुपर्छ मेरो चाहिँ, एकदमै राम्रो वातावरण छ त्यहाँ चाहिँ। सो एकदम राम्रो लागेर यो प्रडक्ट चाहिँ मैले किनेको। इफ तपाईँहरू पनि बेबी हुँदैछ भने यो प्रडक्ट चाहिँ एकदम राम्रो छ। मान्छेले यसो विचार गर्दा पनि त हेर्दा पनि त किनेको कतिले युज गरिरहेको हुन्छ नि त। अनि मेरो भाइको चाहिँ जनवरीमा बेबी हुँदैछ, यहाँदेखि नै मैले चाहिँ युबिनबाट सामानहरू पठाउन लागेको। सम्राट के हो यो, के हो यो, आमै आमै आमै, what is this? अनि पठाउन लागेको छु। सो तपाईँहरूलाई म के के पठाउन लागेँ भनेर भन्छु है त आज चाहिँ। यहाँ त जाडो छ ठिकै छ, उता त अहिले गर्मी छ र पनि जाडो लागिहाल्छ। यो चाहिँ युनिक्लोबाट यो बेबी क्यारी अगाडि बोक्ने ब्ल्याङ्केट हुन्छ नि, हो त्यो चाहिँ किनिदिएको छु। यो चाहिँ मैले पनि युज गरेको सामान हो, एकदमै राम्रो हुन्छ, हावाहरू छेल्छ होइन, ब्ल्याङ्केटको जस्तो काम गर्छ, स्ट्रोलरमा पनि काम गर्छ अनि बेबी क्यारीमा पनि काम गर्छ। नेपाल जाँदा पनि मैले युज गरेको थिएँ, एकदमै सुविधा। अनि नेपालको मान्छेले यो त कैदाको जिनिस रहेछ भनेर भन्थे क्या। युनिक्लोमा चाहिँ एकदमै सस्तो परेको हो यो चाहिँ होइन, एकदमै सस्तो भन्दा पनि 3000 जस्तो परेको। अनि आकाचाङ होम्पो अरूमा चाहिँ अलिकति महँगो छ जस्तो मलाई चाहिँ महसुस भयो भनौँ न। मैले धेरै ठाउँमा हेरेँ यसको दामहरू अलिकति महँगो छ जस्तो लाग्यो। अनि मैले आकाचाङ होम्पोबाट किनेको सामान यो चाहिँ होइन सिन्सेजी न्यु बर्न बेबीलाई सम्राटलाई पनि यस्तै खालको क्वालिटीको किनिदिएको थिएँ। अनि मलाई चाहिँ एकदम मन पर्यो यो क्वालिटी चाहिँ, धुँदा पनि स्वाट्टै जाने एकदम राम्रो क्या। अनि यही पठाइदिन खोजिरहेको छु मैले, किनभने मलाई आफूलाई मन परेको कुरा, सुविधा भएको कुरा अरूले पनि लगाओस् गरोस् जस्तो लाग्छ होइन। अझ आफ्नै भाइको बेबी हुन लागेको, सो आफूले पाएको सुख भोग गरेको कुरा अरूले पनि सुख भोग गरोस् जस्तो लाग्छ। हुन त उनीहरू पनि नहुने त होइन, मभन्दा बेटर कुरा किन्न सक्छन् एज अ दिदी होइन। माया क्या, माया। सो इमोसनल कुरा भने कि क्या हो। अनि एकदम राम्रो छ भनौँ न होइन, मभन्दा नि राम्रो किन्न त सक्छ। यो चाहिँ मेरो माया हो क्या, इमोसनल भएँ क्या हो। अनि अर्को चाहिँ सिन्सेजीकै लागि यो पनि युनिक्लोमा पनि पाउँछ, अ लिटल बिट सस्तो रे नि त, अलिकति सस्तो पाउँछ, त्यहाँबाट पनि किन्न सक्नुहुन्छ, एकदम राम्रै क्वालिटी हुन्छ युनिक्लो पनि। छोरा भेरी भेरी डेन्जर। अनि यापारी गाजै न्युबर्नलाई कुरुमी होइन, कतिवटा अलिकति बाक्लो खालको छ यो, सो यो पनि पठाइदिन मन पर्यो मलाई। यो चाहिँ मैले सम्राटको लागि चाहिँ किनेको थिइनँ, यो चाहिँ त्यो हुन्छ नि मैले युज गरिरहेको छु नि कुरुमी हो त्यो हो। न्युबर्नलाई पनि उयो गर्न मिल्छ, बेर्न मिल्छ। यो चाहिँ नेपालमा मैले चारवटा किनेको थिएँ क्या, मैले चारवटा किनेको थिएँ क्या यो चाहिँ। अनि एउटा चाहिँ नेपाल जाँदाखेरि नयाँ थियो, अनि बुहारीलाई दिएको थिएँ। अनि यो चाहिँ एउटा सेट भएको मात्रै किनेको। यो चाहिँ तपाईँले आकाचाङ होम्पोमा हो भने चाहिँ चारवटा सेट भएको, दुईटा सेट भएको अनि एउटा सेट भएको पनि पाउनु हुँदो रहेछ क्या। सो चोइस is your, दाम त अलिअलि बढेर आउँछ। अनि अर्को चाहिँ यो चाहिँ गाजे, तपाईँहरूले पनि सबैले किन्नु भएको होला यो होइन, एकदम गाजे हो, दुधहरू पुस्ने, अनि त्यहाँदेखि यस्तो त्यो एकदम सफ्ट छ क्या कटनको, सो एकदम राम्रो लागेको कुरा हो। अनि अर्को चाहिँ टोपी, आकाचाङ होम्पोको टोपी, यो चाहिँ सेम कलर सम्राटले पनि युज गरेको थियो, एकदम राम्रो क्वालिटीको छ, त्यही भएर मैले पनि भाइको बेबीलाई पनि यो किनिदिएको। मन परेको जिनिस, मन परेको जुत्ता पो जुत्ता त नभए खाली खुट्टा ठिक छ भनेर मन परेकै कुरा किनेर पठाइदिएको भनौँ न। अनि यो चाहिँ पहिल्यै किनेको थियो सम्राटको, सो लगाएको थिएन, यत्तिकै राखिरहेको थियो, खोइ किन हो लगाउनै लगाएन हौ, त्यही भएर अनि नयाँ छ, यो पनि यत्तिकै पठाइदिन्छु भनेर सोचेको छु। अनि आमा एकदमै दाइजिना कोदो सुसान ओइवाइकिन। यो भनेको चाहिँ मुख हेर्ने पैसा हो क्या। यहाँभित्र कति छ होला? सिनसाचु हालेको छु, एकदमै सिनसाचु। ओकाने नो सिनसाचु हाइतेमा यी कुरा दारो। मैले कति पठाएँ होला गेस कमेन्टमा गर्नु ल। यसको के अरे सरप्राइज ओपन चाहिँ होइन, खुल्ला चाहिँ जन्मेपछि बुहारीलाई गर्न लाउनु पर्यो। 悲しくて泣くか嬉しくてもう飛ぶかどっちがしてくれるのかなわからないんだけど、一応これも送ってます。これचाहिँ यो यति नै पठाउन लागिरहेछु। अब एकछिनमा चाहिँ मेरो स्युका गर्न आउँछ यहाँनिर। युबिनको मान्छेहरूले घर घरमा सामान पनि लिन आउँछ। यो सुविधा थाहा छ कि छैन तपाईँहरूलाई, त्यो चाहिँ थाहा भएन। इफ थाहा छैन भने तपाईँहरू पनि स्युका घरमै सामान गरुन्छ, लान सक्नु हुँदैन उतासम्म, त्यस्तो हो भने चाहिँ पक्कै पनि फोन गरेर बोलाउनु सक्नुहुन्छ। सो उनीहरू पनि लिन आउँछन्। रेउकिनहरू पनि सेम हुन्छ। सो यो चाहिँ एकदम सुविधाको कुरा हो जस्तो मलाई चाहिँ लाग्यो। आजको लागि भिडियो यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। यस्तै यस्तै समसामयिक विषयमा भिडियोहरू लिएर आउनेछु। यस्तै चकचके छोराको भिडियो पनि लिएर आउनेछु। से बाई, से बाई छोरा, say bye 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 bye, have a good day, शुभ दिन। मेरो छोराले पनि बाई गर्यो। अब म प्याकिङ गर्छु। सायोनारा।
सुकामा रिक्वेस्ट गर्नको लागि चाहिँ सुरुमै हामीले युबिनमा तोरोकु गर्नुपर्छ। अनि यसरी प्याड निकालिसकेपछि मात्रै एड्रेस लगाएको अनि मात्रै पठाउन मिल्छ। सो डोमेस्टिकमा चाहिँ यो गर्न पर्दैन, डेम्प्योमा लेखे मात्रै पनि हुन्छ है त।
はい。すいません。
荷物はこちらですね。
はい。お、はい。3.3です。22、3、3です。24、24です。洋服です。
他には？
はい、他には入ってないです。集荷ってどういうものとか、国内。はい。どういう国とか出します。これって今変更はできないか。はい、ありがとうございます。そう、